हेर्न तयार हुनुहुन्छ? Are you guys ready? Are you guys ready? कलाकारको लागि अत्यन्तै माया गर्ने ठाउँ हो गैंडाकोट, हो कि होइन? यसैले आज सबैजनाको यो मोबाइलको बत्ती बाल्नुहुनेछ। यो ज्योति मगरको लागि मात्र होइन, यो त सिङ्गो गैंडाकोट उछेलको लागि हो, हो कि होइन? सबैजनाको मोबाइलको बत्ती बल्न पर्छ। अनि मैले ज्योति मगरलाई बोलाउने छु र तपाईँले हातमा बत्ती बाल्दै गर्दा मोबाइल पनि सुरक्षित हुन्छ, हो कि होइन? भोलिको कलाकार आउँदै हुनुहुन्छ र यो स्टेजमा म कति पनि ढिला नगरिकन आजको सेन्टर अफ एट्र्याक्सन हामी, she is the hot singer, she is the versatile singer, she is the beautiful singer, she is the stage performer ज्योति मगरलाई बोलाउन तयार हुनुहुन्छ? Are you guys ready? Are you guys ready? Count down 10, 9, 8, 7. I like to call on stage Jyoti Magar.
Thank you. नमस्ते गैंडाकोट, नमस्ते गैंडाकोट। अघि हाम्रो गजल भन्ने बहिनी गइसक्नुभयो, हजुर मिना गइसक्नुभयो। अब मलाई फेरि यस्तो छ कि खास केटी मान्छेले गीत गाएको, केटी मान्छेले गजल सुनेको लास्टै सेक्सी लाग्छ। एन्जेला रेग्मीले गाएर गइन्, मिनाजीले गजल सुनाउनु भयो होइन, अनि साँझ पनि पर्दैछ, कस्तो साँझ पर्दा मन नटी नटी हुन्छ, हो कि होइन? त्यसैले एउटा गजलमा पनि भन्नु त, दिनको रमाइलो भन्दा रातको रमाइलो बेग्लै हुन्छ। आमा, हो कि केटा हो? दिनको रमाइलो भन्दा रातको रमाइलो बेग्लै हुन्छ, रक्सीको मात भन्दा बैंसको मातको रमाइलो बेग्लै हुन्छ। दिनको रमाइलो भन्दा रातको रमाइलो बेग्लै हुन्छ, रक्सी भन्दा नि बैंसको मातको रमाइलो बेग्लै हुन्छ। यसो केटीसँग अँगालो मार्दै निस्स हाँसे पनि, हामी केटी मान्छे कि, यसो केटी मान्छेसँग अँगालो हाली निस्स हाँसे पनि स्पर्श त पुरुष जातको रमाइलो बेग्लै हुन्छ। दिनको भन्दा रातको रमाइलो बेग्लै हुन्छ, रक्सी भन्दा नि बैंसको मातको रमाइलो बेग्लै हुन्छ। हो कि नि केटा हो? गुड इभिनिङ केटा हो। I love you. यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दिदी बहिनीहरू, दिदी बहिनीका दाजुभाइहरू, मेरो त सोल्टीहरू हो कि, मलाई जिन्दगीमा आफ्नो घरको दाजुभाइ बाहेक अरूलाई दाजु भन्न मनै लाउँदैन। 18 वर्ष नागेको 100 वर्ष जतिसम्मका सबै मेरो सोल्टीहरू, सबैजनालाई I love you. अनि हाम्रो नवलपुर उद्योग वाणिज्य सङ्घ गैंडाकोटलाई धेरै धेरै धन्यवाद छ फेरि पनि आउने अवसर दिनुभएकोमा। र स्टेजमा आसन ग्रहण गरिरहनुभएका अतिथिज्यूहरू, प्रमुख अतिथिज्यू, अनि त्यसै गरी हाम्रो अमृत भट्टचनज्यू कता जानु भाग्नुभयो क्या हो? अधिकांश पुरुषहरू ज्योति मगरलाई भाग्ने गर्नुहुन्छ, हेर्नु न, यही कारणले अहिलेसम्म भर्जिन भएको। अनि मेरो प्यारो भाइ दीप काफ्ले भाइ, सबैजनालाई सम्मान व्यक्त गर्दै धेरै कुरा नगरिकन अलिकति आयोजक फकाउनु पर्छ कि बाबा, नत्र हामीले पनि गरी खानुपर्छ फेरि। फेरि अर्को वर्ष त्यो मलाई ज्योति मगर नामै नले नाम काट्दै भन्यो भने हाम्रो कसरी भेट हुन्छ त बेबी? ईश्वर लम्सालज्यूलाई।
सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिँदै एकछिन गर्मी गर्मी भयो। अब एकचोटि चाहिँ यसो गरौँ। बाहुनको जुङ्गा छातीको रौँ राम्रो, अन्त मन जन्न तिमी नै छौ राम्रो। हो बाहुनको जुङ्गा छातीका रौँ राम्रो, अन्त मन जन्न तिमी नै छौ राम्रो। झ्याप्पै ए झ्याप्पै ए झ्याप्पै आए बाहुन दाई जनै लाएर, हेरिरहे मैले पनि मनै लाएर, अचम्मै भो उनको माया झनै लाएर, अचम्मै भो उनको माया, हे अचम्मै भो उनको माया। यो गीत स्पेसली हाम्रो बद्री पङ्गिने दाईलाई म यो स्टेजबाट धन्यवाद दिन चाहन्छु। खासमा मन पर्नु पनि मलाई बाहुन केटा असाध्यै मनपर्छ कि किन मनपर्छ थाहा छ? अहिलेसम्म मैले नाङ्गो केटा देखेको भनेको बाहुन मात्रै हो। त्यो बिहान पूजा गर्दा कि पूजा गर्दा तल पातलो पारदर्शी धोती लाएर, जनै लाएर, यति लामो टुप्पी होइन, अनि छातीभरि रौँ नै रौँ, अनि त्यो सेतो धोती यति पारदर्शी हुन्छ नि, त्यो भूगोलको नक्सामा नेपाल कहाँ छ भन्ने ठ्याक्कै थाहा हुन्छ। मैले अघि सम्झेर मलाई पनि हाँसो लाग्यो एकछिन। ओके, सो मैले जिन्दगीमा नाङ्गो देखेको भनेको पुजारी बाहुन मात्रै हो, नत्र मैले अहिलेसम्म नाङ्गो केटा देखाएको छैन। त्यसैले यो गीत बाहुन केटाहरूको लागि त बाहुन सोल्टीहरूको लागि। ट्र्याक बजाउ त, बद्री पङ्गी लेखेको ट्र्याक बजाउ। कहाँ चाहिँ बजाउने मान्छे? म यही पोजिसनमा देखा हो। ल।
त मेरो लट्ठे पर्छ कि पर्दैन? यतिको भर्जिन सिङ्गल केटी देखेर लट्ठे परेन भने त मजा आएन है केटा हो। मलाई हेरी हेरी ट्र्याक बजाऊ मन्जित भाइ, मलाई हेरी हेरी। Thank you so much. I love you. Okay. अब चाहिँ छोरी बोकेर आएको बेबी, त्यो छोरीलाई भाइ चाहिन्छ भने भन ल, म पनि खाली नै छु। साथीहरू, अब एकछिन एउटा रोइला गीत है त। ढाडे बिरालो, आमामामा ढाडे बिरालो, नटी बोय छिर्ने ढाडे बिरालो। मलाई पनि ढाडे बिरालो मनपर्छ, किनकि बिरालोले दुध खान्छ नि त, तर हामी खाँदैनौँ है। ल्याक्टोजेन कि के धेरै हुन्छ भनेर खाँदैनौँ दुध। हे हे तिर्खा लाग्दा सबले धाउने, त्यो खोलीभित्र के छ? तिर्खा लाग्दा सबले धाउने, त्यो खोलीभित्र के छ? सबलाई मोहनी लाउने तिम्रो चोलीभित्र के छ? हे सबलाई मोहनी लाउने तिम्रो चोलीभित्र के छ?
ए खोलीभित्र पानी, चोलीभित्र जवानी, ए खोलीभित्र पानी, चोलीभित्र जवानी। अझै लाउड, अझै लाउड, अझै सेक्सी। ए खोलीभित्र पानी, चोलीभित्र जवानी, ए खोलीभित्र पानी, चोलीभित्र जवानी, ए खोलीभित्र पानी, चोलीभित्र जवानी। आमा, केटाको भन्दा केटीको आवाज सेक्सी रहेछ है। जित्नुपर्छ केटाहरूलाई केटी हो। रोइला गीत बजाउँ कसलाई? रोइलामा रोइला हान्नुपर्छ। तिर्खा लाग्दा सबले धाउने त्यो खोलीभित्र के छ? तिर्खा लाग्दा सबले धाउने त्यो खोलीभित्र के छ? सबलाई मोहनी लाउने तिम्रो चोलीभित्र के छ? सबलाई मोहनी लाउने तिम्रो चोलीभित्र के छ? के छ? मुलाभित्र पानी हजुर, फुलभित्र रस। मुलाभित्र पानी हजुर, फुलभित्र रस। साँच्चै तिर्खा लाग्या भए आउन काखमै बस। साँच्चै तिर्खा लाग्या भए आउन काखमै बस। बस्ने हो। भन्यौ सानी नहानी, पानी हो कि जवानी। भन्यौ सानी नहानी, पानी हो कि जवानी। हे खोलीभित्र पानी, चोलीभित्र भवानी। हे खोलीभित्र पानी, चोलीभित्र भवानी। Thank you. के भयो दाइ भिनाजु? नमस्ते भिनाजु। एक्लै आएको कि दिदीलाई लिएर आएको? बुझेँ मैले। त्यो भिनाजु लास्टै बोका बोका रहेछ नि त। तपाईँ चाहिँ चुमचुम चुमचुम गर्ने मात्रै हो, कसैले दाउ पार्ने त त्यो ढाकढुक लाउनेलाई भिनाजु चुप लाएर पछाडिबाट यसरी छोइदिइरहेछ कि त्यहाँ होइन? भिडभाडमा के कोही कोही केटाहरू हुन्छ नि एकदम डिसेन्ट भएर कुइनाले यतापट्टि यसो छोइराख्ने टाइपको हुन्छ नि होइन? हो त्यसरी नै ढाकाढुक लाउने सक्यो भिनाजु। मलाई फेरि अचेल बुढो बुढो मान्छेहरू मनपर्छ कि। हजुर। ओ my God, खै अलि यता आउनु त खिच्न भाइ। यो अङ्कल चाहिँ चार्ज भइसकेको छ है। आज यो अङ्कलले घर घर आन्टीलाई दुःख दिनेवाला छ, त्यसैले उहाँलाई आज ऊ त्यो क्राउन प्लाजामा लगाएर खिच्न लाउनु होला। उहाँलाई म एकल कारवाही गर्छु आज राति। I love you बेबीहरू। खास यो बुढो मान्छेलाई मैले बोलेर चार्ज मात्रै गरे हो कि केटा हो, भित्रदेखि त तिमीहरूलाई नै I love you ल।
है त। माथि ओ my God, एकछिन ल, रमाइलो भइरहेको छ हजुरलाई।